केन्द्रीय समितिको तर्फबाट हामीले तपाईहरूलाई यस कार्यमा सम्पन्न गर्नका निमित्त हामीले रु 15,000 चाहिँ अहिले तपाईँहरूलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ र यो 15,000।
र पानीको यो बहाव यहाँको भेलोसिटीको हिसाबमा चाहिँ 1.5 किलोवाटसम्म चाहिँ निकाल्न सकिने हाम्रो अड्कल छ। र पनि अहिले हाम्रो जुन यो हाइड्रो पावरको विज्ञहरूलाई नै मैले ल्याएर यहाँ चेक गराउँदैछु र यहाँ।
सचेत धरानका हाम्रो टिमहरूले चाहिँ अब आजबाट ढलाइ सुरु भइरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले, काम धमाधमी हुँदैछ।
एकदमै आभार चाहन्छु, किन देश धरान भुपूले बनाएको हो, भुपूको धरान हो, भुपू नै नउठिन्छ यो धरान उठ्दैन।
ल मसला, ल मसला।
इङ नाम भनेको चाहिँ एकदमै प्रख्यात चलेको नाम।
नाम प्रख्यात।
लिम्बूको छ। किन म भन्दैछु, लिम्बूको परिभाषा बुझ्ने मान्छे म भन्ने लगभग के अरे बिए पढेको मान्छे हो। इङ नाम भनेको चाहिँ एकदमै चर्चित नाम हो, चलेको नाम भनेको। युवाहाङ भनेको चाहिँ उनीहरू घुम्दै जाँदाखेरि उनीहरूले प्रख्यात गरेको, लास्टमा उनीहरूले त्यही नै शब्दलाई चाहिँ थरमा परिवर्तन गरेर उहाँको विकास समाज भएको हो भन्ने मेरो मान्यता।
ताली।
अनि उहाँको पनि केन्द्र कार्य समिति यो हाम्रो सुनसरी धरानमा यस्तो हाम्रो प्रोजेक्ट देखेर उहाँहरूले मिडियाबाट प्रचार देखेर हामी पनि धनकुटामा यस्तै गर्छौँ, केही न केही हाम्रो पनि विकास गर्छौँ भनेर उहाँहरूले हाम्रो हेरिदिन आउनुभएकोमा म मिडियातर्फबाट के भन्न चाहन्छु भने हाम्रो धनकुटाको अथवा तेह्रथुमको, झापाको हरेक जिल्लाबाट आउनु हुने पाहुनालाई म यही मिडियातर्फ के भन्न चाहन्छु भने यो कुरा हाम्रो आवाज सबै जिल्लाका धनकुटा होस्, तेह्रथुम होस्, दमक होस् अथवा जुनै जिल्लाका तपाईँहरू के भन्छ जीविसका
हरेक तह,
हरेक तहका तपाईँहरू मेयर हुनुहुन्छ कि उपमेयर हुनुहुन्छ कि तपाईँको जिल्ला समितिका अध्यक्ष हुनुहुन्छ कि, प्लिज यो धरानीको विकास जस्तै अभियानलाई तपाईँले पनि त्यो ठाउँमा अभियान गरेर हाम्रो पूर्वाञ्चलको नाम राखिदिनुहोस् भन्दै म हजुरहरूलाई स्वागत भनेर यहाँ तपाईँलाई निम्ति आएको छु।
अभियानलाई हार्दिक शुभेच्छा।
हजुर नमस्कार, धन्यवाद।
नमस्कार, नमस्कार।
तपाईँहरूको पनि केही।
निर्वाचनबाट वैशाख 30 गते हाम्रो धरान नगरपालिकाबाट हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित हुनुभयो र जुन यो धरानवासीहरूले जो उत्साहपूर्वक आज यहाँ काम गरिराख्नु भएको छ, त्यसैले गर्दाखेरि हामीलाई अति नै हामी प्रफुल्लित भएर, हामी खुसी भएर तेह्रथुमबाट, झापाबाट, इलामबाट र धनकुटाबाट मेयर हर्क साम्पाङको काममा होस्टेमा हैसै गर्न र उहाँको हाँसोमा हामीले हाँसो मिलाउन, काँधमा काँध मिलाउन, साथमा साथ मिलाउनका लागि हामी युवाहाङ इङनाम विकास समिति यहाँ उपस्थित भएको छौँ। धन्यवाद।
के गरिसक्नुभयो?
बिस्तारै हामीले गरेको छैन, तर हामी अब यो सिकेर हाम्रो ठाउँमा पनि गर्नेछौँ भन्ने मैले अपेक्षा लिएको छु। म अर्को पनि यहाँनिर यो धरानेवासीहरूलाई जुन एउटा उत्साहपूर्वक एउटा चाहिँ राम्रो कामप्रति सबैले सम्मानस्वरूप यहाँनिर यत्रो चाहिँ यहाँ भेला हुनुभएको छ र त्यस्तै खालको हामीले पनि धनकुटा होस् अथवा झापा, तेह्रथुम, इलाम जुनसुकै ठाउँमा पनि हामीले पनि त्यो ठाउँमा गएर हामी पनि नेपालभरि जुनसुकै कुना काप्चामा गएर पनि हामी गर्नेछौँ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
हो। विशेष गरेर आज हामी चाहिँ इङनाम युवाहाङ विकास समिति केन्द्रीय समितिको तर्फबाट तेह्रथुम, झापा अनि इलाम र धनकुटा गरी विभिन्न स्थानबाट हामी र धरानमा रहनुहुने हामी सम्पूर्ण इङनाम युवाहाङ विकास समितिका हामी बन्धुहरू एक भएर आज हामी यस स्थानीय तहमा निर्वाचित हुनुहुने हर्क साम्पाङज्यूको यो कार्य देखेर हामी हर्ष उल्लासको साथ उहाँको यस कार्यमा हामी पनि एक दिन केही गरौँ, उहाँको लागि हामीले पनि श्रमदान गरौँ र हामीले सक्छौँ त हामीले श्रमदान गरौँ, सकेनौँ भने पनि केही सहयोग पनि गरौँ भन्ने हेतुले हामी यहाँ उपस्थित भएका छौँ। र हामी यहाँ सबै नभए पनि हामी केही श्रमदानको लागि हामी केही इङनाम युवाङ बन्धुहरू हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा बाहिर रहनुहुने इङनाम युवाङ बन्धुहरूले र अन्य व्यक्तिहरूले पनि हामीलाई यहाँ केही सहयोग पनि प्रदान गरौँ भनेर हामीले केही सहयोग पनि हामीले लिएर आएका छौँ। र यहाँ जति पनि काम गर्दै हुनुहुन्छ उहाँहरूको काम देखेर हामी पनि यहाँ यही काममा जोडिन आएका छौँ र त्यस कामलाई र यो कामलाई हामीले सम्पन्न पार्नको निमित्त यहाँ जे जे चाहिए पनि हामीले धेरै नभए पनि हामीको तर्फबाट केही सहयोग होस् भन्ने हेतुले हामीले केही आर्थिक सहयोग पनि हामीले यहाँ लिएर आएका छौँ। र यसमा म थोरै नाम पनि वाचन गर्न चाहन्छु। तेह्रथुमबाट तेजकुमार इङनाम युवा इङनाम युवाङ युवा समाज केन्द्रीय अध्यक्ष, गङ्गा इङनाम, हाङनारायण इङनाम, जयप्रकाश इङनाम केन्द्रीय समितिका सचिव हुनुहुन्छ र धरानबाट हुनुहुन्छ नरेन्द्र कुमार युवा, हर्कलाल युवा, मदन युवा, पूर्णबहादुर युवा, खेलबहादुर युवा र झापाबाट हुनुहुन्छ विशाल इङनाम, दिल्लीहाङ इङनाम, प्रवीण इङनाम र इलामबाट हुनुहुन्छ सञ्जय इङनाम, अभिचन्द्र इङनाम र धनकुटाबाट हुनुहुन्छ रुद्र युवा, सुखध्वज युवा र दिलकुमार युवा। यसमा हामी मिलेर आएका छौँ। त्यसै गरेर हामीलाई यस कार्यलाई सम्पन्न पार्नको निमित्त हामीलाई हाम्रै बन्धुहरूले पनि देश विदेशबाट र यस देशैमा रहेर र विदेशमा रहेर पनि हाम्रा बन्धुहरूले पनि केही सहयोग गर्नुभएको छ। त्यो सहयोग पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। नगेन्द्र इङनाम USA रु 4000, दिनेश रिजाल KTM काठमाडौँबाट 4000, राम इङनाम काठमाडौँबाट विदेश विभागको उहाँ संयोजक हुनुहुन्छ, उहाँले 2000, भगिराज इङनाम उपत्यका अध्यक्ष हुनुहुन्छ, हाम्रो इङनाम युवाङ युवा समाजको इङनाम युवाङ विकास समितिको उपत्यका अध्यक्ष हुनुहुन्छ, उहाँबाट रु 5000 र जयप्रकाश इङनाम हुनुहुन्छ, इङनाम युवाङ केन्द्रीय समितिका सचिव हुनुहुन्छ, उहाँबाट 2000 र हिमालजङ छेत्री हुनुहुन्छ युएसएबाट, अहिले उहाँ धरानमा पनि बसोबास गर्दै हुनुहुन्छ तर अहिले उहाँ युएसएमै हुनुहुन्छ र उहाँले पनि 3000। अनि त्यसै गरेर तेजबहादुर इङनाम हुनुहुन्छ, इङनाम युवाङ युवा समाजको अध्यक्ष हुनुहुन्छ, उहाँबाट रु 1000 गरी हामीले यहाँ केही सहयोग पनि लिएर आएका छौँ। र ती सहयोग मध्येमा तपाईँहरूलाई हामीले यस कार्यलाई एउटा थोरै टेवा पुगोस् भनेर, खाजासम्म होस् भनेर हामीले हाम्रो यस इङनाम युवाहाङ विकास समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हामीले तपाईँहरूलाई यस कार्यमा सम्पन्न गर्नका निमित्त हामीले रु 15,000 चाहिँ अहिले तपाईँहरूलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र यो 15,000 संयोजकज्यूलाई म
यस प्रोजेक्टका
को संयोजक हुनुहुन्छ र यो संयोजकज्यूलाई दिनको लागि म हाम्रो खेलबहादुर नातिलाई म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। नोगेन सेवारो।
धन्यवाद। बाहिरबाट आउने पाहुनाहरू ज्यूहरूले चाहिँ हाम्रो धरानको प्रगति देखेर उहाँहरूले हामीलाई भिजिट गरिदिनु भयो र साथै यसरी त्यो कागज चाहिँ म फेरि रेकर्ड राख्छु है, फेरि राख्नु मलाई राख्नुपर्छ है। अनि उहाँहरूले आएर अवलोकन मात्रै गरेर नगएर पनि उहाँहरूले यहाँ गरेको श्रमदान गर्ने जति पनि हाम्रा यहाँ धरानेवासी जनताहरू हुनुहुन्छ उहाँहरूको लागि खाजा पानीको लागि हाम्रो धनकुटा इलाम भनौँ पूर्व क्षेत्रको केन्द्रको समिति इङनाम युवाहाङहरूको विकास समाजबाट यसरी हामीलाई सम्झिनु भयो। यसलाई अब म यलिक यलिक नुगेन यरिक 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 भन्दा त्यो पान्थरे भाषा हो, हाम्रो तेह्रथुममा चाहिँ यल्लिक भन्छ, यल्लिक यल्लिक नुगेन हो।
यरिक यरिक नोगेन। धेरै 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 यलिक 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 हो।
यो आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो ठाउँमा छ।
पानथर ए तेर्थुमे र
अनि त्यसले गर्दाखेरि म तेह्रथुमे भएको हुनाले र समग्रमा भन्न चाहन्छु यल्लिक यल्लिक नुगेन र साथै सबैले जोरदार ताली दिएर उहाँहरूलाई चाहिँ नमस्कार गरौँ।
माथि ताप्लेजुङ मिल्छ।
बधाई, धन्यवाद।
प्रोनाउन्सिएसन फरक।
तल प्रोटोटाइपको एउटा सानो विद्युत उत्पादन गर्ने पनि हाम्रो मेयर साहबको चाहिँ एउटा भिजन छ।
अब यो खाजा खाइसकेर एकचोटि चाहिँ तल पाल्पा र गिटी लिन जानु, सबै जानु पर्यो, म यहाँ रुँगेर बस्छु।
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो त्यहाँ सानो 1.5 किलोवाटको सम्मको चाहिँ त्यहाँ निकाल्न सकिन्छ होला, किनभने पानीको हेड र पानीको यो बहाव यहाँको भेलोसिटीको हिसाबमा चाहिँ 1.5 किलोवाटसम्म चाहिँ निकाल्न सकिने हाम्रो अड्कल छ।
यहाँ हाम्रो अर्को सरपञ्चज्यू आयो भने पनि उहाँलाई म पठाएर
र पनि अहिले हाम्रो जुन यो हाइड्रो पावरको विज्ञहरूलाई नै मैले ल्याएर यहाँ चेक गराउँदैछु।
उहाँलाई म दुनियाँले कतिले भन्दो रहेछ,
र यहाँ जुन अहिले यहाँको डिस्चार्ज हेड र त्यहाँको कतिको फरक छ यसको लेभल पनि हेर्नु पऱ्यो होइन।
उहाँ बाहिर
त्यस कारणले गर्दाखेरि त्यो अनुसार चाहिँ हामीले कुन कतिको चाहिँ हामीले त्यो टर्बाइन राख्न सकिन्छ, कुन पावरको कति पावरको चाहिँ राख्न सकिन्छ भन्ने पहिले चाहिँ यो हिसाब किताब गर्नु पऱ्यो र त्यो चाहिँ राख अनि त्यसपछि चाहिँ हामीले त्यो प्लान गर्न सकिन्छ। र अहिले तल चाहिँ हामीले त्यो जुन पावर हाउस अथवा टर्बाइन हाउस चाहिँ तल हामीले अहिले तयार गर्दैछौँ र अहिले नाप यसको चाहिँ अब हाइटको नाप चाहिँ हुँदैछ र यहाँबाट त्यहाँको हाइट चाहिँ कति हेड हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले चेक गर्दैछौँ। त्यस अनुसार नै हामीले चाहिँ त्यहाँको टर्बाइन चाहिँ प्रोभाइड गर्ने हाम्रो प्लान छ।
सचेत धरानका हाम्रो टिमहरूले।
कामतारको मगर धरान 16बाट हो र यहाँ आज चाहिँ हामीले जुन पानीको लागि हामी उपस्थित छौँ अनि यहाँ श्रमदानको लागि जुटिरहेका छौँ र श्रमदानबाट चाहिँ दुईवटा काम भइरहेको छ। यहाँ अघि नै गत दाजुले पनि भनिसक्नु भएको छ, यो पानी पिउने पानी
दर्शकबिन, यहाँ चाहिँ बालु सिमेन्ट घोल्नु हुँदैछ। यहाँ चाहिँ अब आजबाट ढलाई सुरु भइरहेको छ दर्शकबिन। देख्न सक्नुहुन्छ तपाईँहरूले, काम धमाधमी हुँदैछ। र यहाँ चाहिँ ट्याङ्की।
जाने काम पनि लगभग लगभग फाइनल गर्न आँटिसकेको अवस्था छ दर्शक महानुभाव।
आउनु उपस्थित हुनुभएका दाजुभाइ र मिडिया ज्यूहरू, मेरो एकमुष्ट नमस्कार। म के भन्न चाहन्छु भने यहाँ जति पनि अहिले धरानको विकासमा धरानको लागि पानीको लागि जोरदार गरेर काम गर्ने श्रमदान श्रमीहरूलाई हाम्रा भुपू गुरुजी, मभन्दा सिनियर गुरुजी हुनुहुन्छ, उहाँको आर्मी नम्बर हो 21162749। हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाउमिन, फ्रुटी, पानी हरेक आजको खाजा उपलब्ध गराएर जम्मा रु 15,780 को सामान ल्याएर उहाँले चाहिँ हाम्रो यहाँ काम गर्ने श्रमिकहरूलाई खाजा पानी पुर्याउनु भएको छ। यसमा ल्याउने उहाँको ज्वाइँ केदार भुजेलज्यूले मलाई हस्तान्तरण गर्नुभएको छ खाजाहरू। र यो त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँलाई, गुरुजीलाई मेरो सल्युट, धन्यवाद। तपाईँको ज्वाइँले यहाँ खाजा ल्याइपुर्यायो र हामी सबैले जन्ने खायौँ। हजुरलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा छुट्टिएछ, किराँत या योक्खा, उहाँले पनि या योक्खा समितिले पनि यहाँ पहिले खाजाको लागि पैसा दिनुभएको थियो। त्यहाँ मैले चाहिँ के छुट्याएको छु भने वार्ड नम्बर 11 भनेर छुट्याएको छु, त्यो भन्नु उहाँ सुनिएन छ। त्यसले गर्दाखेरि यस मिडियातर्फबाट नै किराँत या योक्खाबाट 8,500, वार्ड नम्बर 11 भनेर अनि यहाँ मैले चाहिँ भनिरहेको छु। वार्ड नम्बर 11 का सम्पूर्ण यायोकाका समितिहरूलाई यो मिडियातर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि हाम्रो यो 15,780 2749 गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा आह्वान पनि गर्छु कि अहिले धरानका भुपूहरूले यहाँ ठुलो 2-3 लाखको ट्याङ्की बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि जति पनि भुपू युकेमा रहनुभएका सबै भुपूहरूलाई म यो आह्वान गर्छु कि त्यो ट्याङ्की रिजर्भ ट्याङ्की चाहिँ बनाउनको लागि तपाईँहरूको के सोच छ र त्यसमा तपाईँहरूले के जिज्ञासा छ त्यो चाहिँ हजुरहरूले यही मिडियातर्फबाट मलाई जानकारी दिए म त्यसको लागि एकदमै आभार चाहन्छु। किन देश धरान भुपूले बनाएको हो, भुपूको धरान हो। भुपू नै नउठिन्जेल यो धरान उठ्दैन। भुपूले नै गर्दाखेरि यो धरान पहिले बनेको हो र भुपू नै जाग्नुपर्छ। भुपू भनेको चाहिँ यो धरानको एकदम मुख्य अङ्ग हो। त्यसले गर्दाखेरि हजुरहरूलाई सल्लाह र सुझाव पठाइदिनुहुन्छ भन्ने आग्रह गर्दै म यो दुईटा शब्द अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ
जाने हो, जाने मेरो त मऱ्यो अब।
त्यो बालु बोक्नु भएको नि, थाकेर चाहिँ यहाँ बिसाउनु भएको। बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस् है। यहाँ चाहिँ बनाइरहेछ, तर अब हामी हेर्दैछौँ होला यहाँनिर चाहिँ
न
मेरो नाम पुनम कला राई हो।
हजुर कहाँबाट आउनुभएको?
पूर्ण कला राई, ए
पुनम कला राई।
पुनम कला।
पुनम पुनम पुनम।
पुनम कला राई।
म चाहिँ धरान 11बाट आएको हो।
अनि धरान 11बाट आउनुभयो।
हजुर।
तपाईँ कति दिन भयो यहाँ आउनुभएको?
यहाँ चाहिँ 1 गतेदेखि सुरु भएको, आज कति गते भयो? 10 गते होइन?
1 गते भनेपछि 10 दिन भयो तपाईँ यहाँ आउनुभएको।
10 दिन भयो, 10 दिन भयो हजुर।
योभन्दा अगाडि तपाईँले पकुवा खोलामा पनि सहयोग गर्नुभएको थियो?
हजुर, पोखरा खोलामा जम्मा 28 दिनमा 22-23 दिन जति भयो होला गएँ। त्यसपछि चाहिँ बाँकी भएको चाहिँ गैल भयो।
भनेपछि तपाईँ पकुवा खोलामा पनि साथ दिनुभयो, त्यसपछि फेरि अहिले सर्दो खर्दो यो निशाने खोलामा पनि तपाईँ आइरहनु भएको छ।
हजुर हजुर आज
भनेपछि तपाईँ लगातार आइरहनु भएको छ, यो खानेपानीको अभियानमा तपाईँ लगातार जोडिरहनु भएको छ।
हजुर। अब यो खानेपानीको समस्या छ धरानमा होइन। अब जहिले पनि अब एउटा घरमा अब कहिले 6-7 दिनसम्म आउँदैन, कहिले दिनै पछि आउँछ। त्यो मलाई लाग्छ खानेपानी बार्ने मान्छेको नै अलिकति कमजोरी हो कि जस्तो लाग्छ होइन। अब हामी बसेको घरमै कहिले बिहान पनि आउँछ, कहिले दिउँसो पनि आउँछ, कहिले बेलुका पनि आउँछ होइन। अनि अब कुनै कुनै घरमा 10-15 दिनसम्म पानी आएन भन्छन्। अनि त्यो चाहिँ अब त्यो खानेपानी बार्ने मान्छेकै अलिकति कमजोरी हो कि, कर्मचारीकै कमजोरी हो कि जस्तो लाग्छ।
यो चाहिँ कर्मचारीकै कमजोरी हो है। यो चाहिँ टाइम टेबलले दिए चाहिँ पक्कै पानी पुग्थ्यो पनि होला।
हजुर हजुर। अनि अब यो चैत वैशाखतिर चाहिँ 2 दिन 3 दिनमा एक दिन दिने गर्छ होइन। अब चाहिँ यो अहिले धेरै ठाउँ खानेपानीको ट्याङ्कीहरू बनाइराखेका छन्। अब चाहिँ त्यस्तो समस्या नपरोस् होइन, पर्दैन पनि होला, नपरोस् भनेर यो अब हाम्रो हर्क
मेयर
साम्पाङ मेयरज्यूले भाइले यसरी धेरै ठाउँमा ट्याङ्कीहरू, खानेपानीको ट्याङ्कीहरू बनाउनुपर्छ भनेर योजना बनाउनु भयो। अनि उहाँलाई हामीले साथ दिइरहेका छौँ। अनि अब उहाँले मेयर हुनुभएको, जनताले चुनेर जानुभएको, नगरपालिकामा जानुभएको कति अहिले 2-3 महिना हुँदैछ होला। उहाँले पक्का खोलाबाट अठाइस दिनमा पानी खुवाउन थालिसक्नुभयो अस्तिदेखि नै। अब यहाँदेखि पनि अब चाँडै नै खुवाउनु हुनेछ होइन। अब यसरी नै जनता सबै लागि परेका छौँ। तर अगाडिको मेयरहरू, अगाडि पनि त धेरैजना मेयर बन्नुभएको थियो होइन। उहाँहरूले चाहिँ यो जनताले नै उहाँहरूलाई पनि चुनेर पठाउनु भएको थियो, तर जनताको भावना बुझ्नु भएन उहाँहरूले। उहाँहरूले चाहिँ जनतालाई केही सुविधा दिनुभन्दा उहाँहरूको आफ्नै दुनो सोझाउनुपट्टि लाग्नुभयो जस्तो लाग्छ होइन। उहाँहरू चाहिँ अब पहिलाको योभन्दा अगाडिको तिलक राई मेयर चाहिँ 2-3 महिना 6-7 महिनाको बिचमा उहाँले चाहिँ काठहरू, रुखहरू काट्दै, बालर गिटी ढुङ्गाहरू बेच्दै नाम कमाउनु भयो। अहिलेको हाम्रो हर्क साम्पाङज्यूले चाहिँ जनतालाई खानेपानी मेयर हुनुभएको 2-3 महिनाको बिचमा खानेपानीहरू उपलब्ध गराइदिनु भयो होइन।
जस हाम्रो पहिलाको मेयर साहबहरूले चाहिँ आफ्नो कर्तव्यलाई भुल्नुभयो उहाँहरूले होइन, जनताको लागि सेवा गर्छु भनेर आउनुभएको उहाँहरूले चाहिँ भ्रष्टाचारी गर्नुभयो।
तर हजुर हजुर अब उहाँहरू हजुर हजुर उहाँहरू चाहिँ भोट माग्दाखेरि यस्तो गर्छु यस्तो गर्छु भन्ने, अब ढुङ्गालाई पनि ढोग्दै, लाटा गारा अपाङ्गहरूलाई पनि ढोग्दै भोट माग्नुहुन्छ होइन।
हजुर हजुर
तर पछि अब उहाँहरू जब चुनिएर जितेर जानुहुन्छ, उहाँहरूले सबै त्यो कुराहरूलाई बिर्सेर आफ्नो दुनो मात्रै सोझाउनेपट्टि लाग्नुहुन्छ होइन, भ्रष्टाचार गर्नपट्टि मात्रै लाग्नुहुन्छ।
हजुर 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 हजुर
योजनाहरू भनेको चाहिँ अब खै देख्न पाइँदैन होइन, देखे पनि अब त्यहाँ कति घोटाला हुन्छ थाहा छैन होइन।
दिदी, अहिले तपाईँको टोलमा तपाईँको घरमा पानी कतिको आउँछ? कतिपय टोलमा होइन पानी अहिले पनि बर्खामा पनि पानी आएको छैन भन्ने गुनासो आइरहेछ, भिडियोहरू अब सार्वजनिक गरिरहेछ। तपाईँकोमा अहिले कस्तो छ पानीको अवस्था?
हजुर, हामी बसेको घरमा चाहिँ आउँछ पानी, कहिले 2 दिनमा आउँछ, कहिले एक दिनमा, त्यही त बिहान बेलुका दिउँसो पनि आउँछ होइन, कहिले 3-4 दिनमा आउँछ। अनि कुनै कुनै घरमा चाहिँ हामी बसेकै एउटै लाइन हो, तर हामी बसेकै घरको यतापट्टि 2-3 घर चाहिँ 6 दिन भयो पानी आएको छैन हाम्रोमा त भनेर सुनिन्छ कहिलेकाहीँ। अनि मैले सोध्छु हाम्रो लाइन त एउटै होइन दिदी भनेर सोध्छु, एउटै हो तर हाम्रो पुरानो लाइन हो, त्यहाँ तपाईँहरूको नयाँ लाइन हो भनेर भन्ने गर्नुहुन्छ होइन। त्यो लाइन पनि पुरानो नयाँ भएर पनि त्यस्तो डिफ्रेन्ट परेको होला, त्यही पल्लो घर वल्लो घरमै। तर अहिले चाहिँ जुन मेयर हर्क साम्पाङले यो खानेपानीकै लागि यत्रो जोड गरिराख्नु भएको छ, तर अनि त्यही भएर पनि फेरि मान्छेहरूले, त्यो विरोधी मान्छेहरूले होला होइन, खालि विरोध मात्रै गरिराखेको हुन्छ क्या। यहाँ चाहिँ पानी आएन, यहाँ धमिलो आयो, यहाँ त्यस्तो भयो उस्तो भयो, हाम्रोमा यत्रो दिन भयो, 6-7 दिन भयो, 8-9 दिन भयो पानी आएको छैन भन्ने गर्छन्। तर अगाडिको मेयरहरूले पनि त, अगाडिको मेयरहरूको पालामा त त्यस्तो कुरा त सुन्न पाएको थिएन होइन। मलाई पनि कस्तो अचम्म लाग्छ कि जसले काम गर्छ उसलाई चाहिँ कहिले पनि जस नपाउने रहेछ होइन।
जसमा पाउने
अनि
दिदी, अब तपाईँ लगातार पकुवा खोलादेखि खटिरहनु भएको छ, यहाँनिर पनि अब तपाईँ एक गतेदेखि आजसम्म खट्दै हुनुहुन्छ। अनि तपाईँ लगातार यसरी खानेपानीमा मात्रै लाग्दाखेरि तपाईँको घरायसी कसरी चल्छ, अथवा तपाईँ त्यसभन्दा अगाडि तपाईँको घरमा के कसरी गुजारा चलाउने गर्नुहुन्थ्यो?
घरमा त अब बिहान बेलुका अब खाना पकाइन्छ खाइन्छ होइन, दिउँसो चाहिँ फुर्सद टाइम नै हुन्छ, त्यही भएर म यता आउँछु। फुर्सद टाइममा त्यतिकै घरमा बसिराख्नुभन्दा बरु यता आएर अब सहयोग हुन्छ होइन, सबैजनालाई अब सहयोग पुग्छ भनेर आएको।
केही सहयोग गरौँ होइन, सबै मिलेर।
भनेपछि तपाईँको फुर्सद जति बेला नै फुर्सद हुन्छ त्यही कारणले गर्दा तपाईँ लगातार सहयोग गर्दै हुनुहुन्छ।
जतिखेर भन्न चाहिँ सकिँदैन, अब कहिलेकाहीँ बिजी नै हुन्छ, कहिलेकाहीँ काम परेको बेला चाहिँ आइँदैन होइन। यो फुर्सद भएको बेला चाहिँ म आइरहन्छु नै, र आफूले आफ्नो स्वास्थ्य राम्रो हुन्जेल चाहिँ आउँछु।
जस तपाईँलाई आम्दानीको स्रोत भएको कारणले गर्दा तपाईँ फुर्सदिलो हुनुहुन्छ, अरूले दैनिक रूपमा चाहिँ ज्यालादारीमा जानुपर्ने अवस्था छैन, त्यही कारणले गर्दा तपाईँले खानेपानीमा सहयोग गर्दै हुनुहुन्छ।
त्यस्तो धेरै आम्दानी पनि होइन होइन। अब बिहान बेलुकाको लागि चाहिँ अब ठिकै छ अहिलेसम्म चाहिँ, अब धेरै सम्पन्न पनि होइन, के भन्नु त्यसरी अब।
भनेपछि तपाईँले फुर्सदको समयलाई सदुपयोग गर्दै मेयर हर्क साम्पाङको अभियानलाई साथ दिनुभएको हो, यति भन्दा हुन्छ?
हजुर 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 हवस् त, धन्यवाद सबैलाई, धन्यवाद।
धन्यवाद। दर्शकबिन, यहाँ चाहिँ बालु सिमेन्ट घोल्नु हुँदैछ। यहाँ चाहिँ अब आजबाट ढलाइ सुरु भइरहेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले काम धमाधमी हुँदैछ। अब यहाँ चाहिँ ट्याङ्की।
जाने काम पनि लगभग लगभग फाइनल गर्न आइसकेको अवस्था छ दर्शक।